यस पवित्र पावन भूमिको मुहार परिवर्तन भएको हो। अझै पनि यस पवित्र पावन भूमिमा भगवान श्री माधव नारायणको मूल मन्दिर निर्माण कार्य निर्माणाधीन अवस्थामा रहेको हुँदा हजुरहरूसँग सहयोगको अपेक्षा राख्दछौँ। आदरणीय श्रद्धालु भक्तजनहरू, यस ऐतिहासिक महात्म्य पवित्र परिषदको मुहार परिवर्तनको निमित्त परिवारको सुख शान्ति समृद्धिको कामना गर्दै भगवान श्री माधव नारायणको चरणमा आर्थिक सहायता प्रदान गरी पुण्य आर्जन गर्न चाहनुहुन्छ भने आउनुहोस्।
हाँ? अँ, दिँदो रहेछ नि त त्यहाँ भिडियो नि। हाँ?
आदरणीय श्रद्धालु भक्तजनहरू, यस पवित्र पावन भूमिमा भगवान श्री माधव नारायणको मूल मन्दिर निर्माण कार्य भइरहेको छ। आदरणीय श्रद्धालु भक्तजनहरू, आज अन्तिम दिन भगवान श्री माधव नारायणको कमल चरणमा आर्थिक सहायता प्रदान गरी पुण्य आर्जन गर्न चाहनुहुन्छ भने आउनुहोस्। सहयोगको क्रममा भने आज भट्टराईको भक्तजनहरू समस्त भक्त परिवारको नाममा परिवारको सुख शान्ति समृद्धिको कामना गर्दै आफ्ना मनोकामना पुरा होस् भनी आफ्ना बालबच्चाको उज्जवल भविष्यको कामना गर्दै भगवान श्री माधव नारायणको मूल मन्दिर निर्माण कार्यमा जय श्री माधव नारायण। आदरणीय श्रद्धालु भक्तजनहरू, आउनुहोस्, सहयोग हातहरू बढाउनुहोस्, पुण्य आर्जन गर्नुहोस्। जय श्री माधव नारायण। आदरणीय श्रद्धालु भक्तजनहरू, यस ऐतिहासिक धार्मिक पवित्र पुण्यनाथ तीर्थस्थल साथी शालिनदीमा सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा यसै श्री माधव नारायण संस्थाले अर्थ तथा शालिनदी सुधार समिति हृदयदेखि नै स्वागत गर्दछौँ।
पैसा कमाउने तरिका चाहिँ रहेछ है साथीहरू।
आदरणीय श्रद्धालु भक्तजनहरू, विगत केही वर्षदेखि हजुरहरूबाट सङ्कलन गरिएको सानो सानो सहयोगहरूबाट नै यस पवित्र पावन भूमिमा भगवान श्री माधव नारायणको मूल मन्दिर निर्माण कार्य भइरहेको छ। यस पवित्र कार्यमा हजुरहरू पनि सहयोग हुन चाहनुहुन्छ भने आउनुहोस्।
पैसा नपाएको छैन, पैसा नपाएको छैन, पैसा भनेको भएन रहेछ है।
सहयोगको उभार्ने काम जारी छ। सहयोगको क्रममा राधिका खनालज्यूले समस्त खनाल परिवारको नाममा परिवारको सुख शान्ति समृद्धिको कामना गर्दै आफ्नो मनोकांक्षा पुरा होस् भनी 200 500 आर्थिक सहायता प्रदान गर्नुभएको छ।
डर लाग्यो, डर लाग्यो, डर लाग्यो, डर लाग्यो। त्यसमा त चुम्बक पनि पो रहेछ त साथी हो।
उहाँको सम्पूर्ण मनोकामना पुरा होस्। जय होस्, जय श्री माधव नारायण। आदरणीय श्रद्धालु भक्तजनहरू, हजुरहरूबाट सङ्कलन गरिएको सानो सानो सहयोगहरूबाट नै यस पवित्र पावन भूमिको मुहार परिवर्तन भएको हो। अझै पनि यस पवित्र पावन भूमिमा भगवान श्री माधव नारायणको मूल मन्दिर निर्माण कार्य भइरहेको हुँदा हजुरहरूसँग सहयोगको अपेक्षा राख्दछौँ। जय श्री माधव नारायण। आदरणीय श्रद्धालु भक्तजनहरू, आउनुहोस्, सहयोगी हातहरू बढाउनु, सहयोगी हातहरू बढाउनुहोस्, पुण्य आर्जन गर्नुहोस्। तपाईँहरूको सहयोग बिना यस पवित्र पावन भूमिको मुहार परिवर्तन सम्भव छैन। तसर्थ यस पवित्र पावन भूमिमा भगवान श्री माधव नारायणको मूल मन्दिर निर्माण कार्यमा आर्थिक सहायता प्रदान गरी पुण्य आर्जन गर्न चाहनुहुन्छ भने आउनुहोस्।
त्यहाँ यस्तो गर्दा क्या त्यो भित्री मान्छेलाई नै भिडियो बनाउँदै हो भने चाहिँ के त केही भएन होइन।
माने हो। हो,
भित्रको मान्छेले त अप्ठ्यारो भयो जे जस्तो भयो भने।
जे जस्तै हो भने त्यो हुनु त हुँदैन नि।
गर्नु त नआउने हो नि। लाग्ने ठाउँ काठमाडौँबाट नजिकै, काठमाडौँ नजिक काठमाडौँ महानगरपालिका पऱ्यो। ए काठमाडौँ नै पऱ्यो नि यो महानगरपालिका चाहिँ यता के पर्छ?
काठमाडौँ त पऱ्यो नि।
सबैजना आफ्नै धुनमा चाहिँ छन् है साथीहरू। आउने जाने क्रम एकदमै छन्, झन्डै झन्डै लाखौँको भिड छ यहाँ, लाखौँ लाखौँ भिड छ। आज सायद अन्तिम श्री स्वस्थानी माताको अन्तिम दिनै भएर नै हुनसक्छ।
मान्छे कहाँ कम भएको? काम परेको त्यतिकै केही मेरो फोन गर मेरो।
सुगर सुगर न न न कति पर्छ, कसरी हो?
यो चाहिँ यहाँको उत्पादन रहेछ क्या, यो चाहिँ विशेष पाउने यो यहाँ यता
खुवा बिक्री है गाइस, खुवा बिक्री।
यो भटमास कस्तो भटमास हो यो? लेखतिर हुने भटमास हो? हो र? मेथी जाँतो हेर, त्यो हरियो चाहिँ के हो यो?
जिम्बु जिम्बु दालमा झार्ने जिम्बु।
जिम्बु भने के हो? ए एउटा गीतमा मैले सुनिरहेको थिएँ। खानी
नाना
हराउँछ के
दालहरू चाहिँ कसरी, दालहरू चाहिँ कसरी रहेछ?
दाल, अर्ग्यानिक दाल हेरौँ न। सरकारले उत्पादन भएको चिज हो। यस्तो चिज चाहिँ सरकारले विशेष गर्नु पऱ्यो क्या।
विशेष हो।
यो हामीले उत्पादन हो नि त, यो खैरले पाए कति लान्छ। यो चाहिँ के खाने चिज हो र?
यो कसरी हो त?
100 रुपियाँ दाल, 100 रुपियाँ।
हजुर हजुर
यो त काठमाडौँतिर हुन्छ। ए मासको रहेछ त। 100 रुपियाँ किलो। लाने र
लानुपर्छ क्या
लाने भने झोला छँदैछ। यो के हो त?
यहाँ एकचोटि
यो खाने चिज के हो यो?
यहाँ ल्याउ त, यहाँ यसै गरिराख ल।
शौचालय जाने बाटो पनि
मलाई यो दाल एक पाना ल, म एकचोटि जातो पिनेको गर्छु ल।
एकचोटि दिनभरि बसेन हामी नबस्नु भन्नु।
ल गाइस, म चाहिँ गाउँमा जातो पिनेको थिएँ, आज धेरै समयपछि यहाँ जातो देखेको छु। त्यही म जातो पिन्छु अनि दाल पनि लान्छु फेरि मैले। ल गाइस, तपाईँहरू सबैजना आएर 100 रुपियाँमा होइन ल, 100 रुपियाँमा मासुको दाल चाहिँ लिएर जान सक्नुहुन्छ है तपाईँहरू। ल
अर्ग्यानिक मास।
गाउँमा मैले मसँग चाहिँ मकै पिनेको र कोदो पिनेको अनुभव थियो। यहाँ चाहिँ मानी यस्तो यसलाई के भन्छ अरे दाइ?
माने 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 हातो।
मानी, यसलाई हातो होइन, बिर्सेँ मैले के। ल मानी र हातो समाएर जाँतो पिन्दैछु है। ल यो कहाँको मासु हो त यो?
ए हाम्रै छिमेकी हुँदो रहेछ त। हामी ओखलढुङ्गाको, हामी खुर्कुटबाट रामेछाप हुँदै लाग्छौँ तपाईँहरू।
गाइज अब यसो यसो गर्ने हो, यता गर न, यसो गर्ने हो, ट्याक्कै यसरी हाल्ने नरोकिकन है। पहिला पहिलाका आमाहरूले छिन्द्रिङ छिन्द्रिङ चुरा बजाउनु हुन्थ्यो, आज चाहिँ म आफै पनि चुरा त छैन तैपनि एउटा बनाउँदैछु है। ल यो अब यसरी हात फेर्ने हो, अब यताबाट हाल्नु पर्ने नि यसरी हाल्ने।
ए कडा आयो।
के छ, ठिक छ नि गाइज?
भयो भयो, धेरै नपिन्दिनु,
Thank you very much. ल ओहो, मास त यो र त्यो एउटै हो।
प्लास्टिकमा हाल्नु न एक माना, दाइले हालिदिनुहुन्छ नभए।
है,
हजुर, बिरेन पनि त्यही
भइरहेछ, भिडियो भइरहेछ। ल गाइज है, अब यो मानाको 100 भन्नुभयो, लानु चाहिँ पर्यो यो एक माना चाहिँ।
होइन, ठुलो हाल्नु न,
ए
एक मिनट थप्नु।
हजुर हजुर, लोकल दाल, लोकल दाल। ल
सिन्धुलीको लोकल दाल हो क्या मास, रामेछाप छेउ, रामेछाप र ओखलढुङ्गा उत्पादन गाउँबाट ल्याएर झ्याप्प ल्याएर बेच्ने हेर्नु। लानु लानु।
बिरेन 100को भयो, आधी किलो भयो।
ल यो दाल चाहिँ मैले बेचेँ 100 रुपियाँमा, यो तर पैसा चाहिँ मैले दिनुपर्छ क्या हो।